नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड, सर्ग-९, रावण, कुम्भकर्ण, विभीषण, सुपर्णखाको उत्पत्ति। केही दिन बितेपछि सुमाली नाम गरेको यो राक्षस पातालबाट निस्केर यस मनुष्य लोकमा यत्र तत्र घुम्न लाग्यो। नीलो बादलको जस्तो शरीरको वर्ण भएको, खारिएको सुनको कुण्डल पहिरिएको यस सुमालीले घुम्दाखेरि कमलहीन लक्ष्मी समानकी आफ्नी कुमारी छोरीलाई सँगमा राखेको थियो। यस प्रकारसँग पृथ्वी तलमा घुम्दाखेरि एक दिन यसले कुबेरलाई पुष्पक विमान चढेर जान लागेको देख्यो। देवतुल्य र अग्नि समानका तेजस्वी पुलस्त्य पुत्र धनेश्वर आफ्नो पिताको दर्शन गर्न भनी जान लागेका रहेछन्। यिनलाई देखेपछि राक्षसहरू मध्येको बुद्धिमान, निलो बादलको जस्तो शरीरको वर्ण भएको, खारिएको सुनको कुण्डल पहिरिएको यो राक्षस छक्क परेर मर्त्य लोकबाट पाताल लोकमा गई कुन उपायले हाम्रो कल्याण हुने हो र कसरी हाम्रो वृद्धि हुने हो भनी विचार गर्न लाग्यो। यस किसिमको चिन्तामा परेको यो बुद्धिमान राक्षसले कैकसी नाम गरेकी आफ्नी छोरीलाई भन्न लाग्यो, हे पुत्री, तिम्रो विवाहको समय भइसक्यो। तिम्रो यौवनावस्था बित्न लागिरहेको छ। स्वीकार नगर्ने हौ कि भन्ने कोही वर पनि तिमीलाई ग्रहण गर्ने इच्छा प्रकट गर्न सक्दैन। हे छोरी, तिमी साक्षात् लक्ष्मी झैँ समस्त गुणले सम्पन्न छेउ। तसर्थ धर्मपट्टि बुद्धि लगाएर हामी सबै तिमीलाई सुहाउने किसिमको वर खोज्नमा लागेका छौँ। मानको चाहना गर्ने व्यक्तिका लागि छोरीको बाबु बन्नु बडो दुःखको कुरा हो। कारण छोरीको बिहे कोसित हुने हो सो पहिलेदेखि थाहा भएको हुँदैन। माता पिता तथा ससुर यी तिनै थरीको कुललाई कन्याले सदा सन्देहमा पारिरहन्छे। अतएव हे पुत्री, स्वयं आफै गएर प्रजापतिको कुलमा जन्मेका विश्रवा मुनिलाई आफ्नो पति बनाऊ। हे पुत्री, यिनलाई तिमीले आफ्नो पति बनायौ भने सूर्य समानको तेज भएका यी धनेश्वर कुबेर जस्तै छोरा तिम्रा पनि हुनेछन्, यसमा बिल्कुलै सन्देह छैन। पिताका यी कुरा सुनेपछि उनमा गौरवको विचार राखेर यी कन्या विश्रवा मुनि तपस्या गर्न लागेको ठाउँमा गएर रहन लागिन्। हे राम, यस मौकामा चौथो अग्नि समानका तेजस्वी पुलस्त्य ऋषिका छोरा ब्राह्मण श्रेष्ठ विश्रवा प्रदोष कालमा अग्निहोत्रको उपासना गरिरहेका थिए। पिता माथिको भक्तिले गर्दा यी कन्याले प्रदोष कालको भयङ्कर अवस्थापट्टि विचारै राखिनन् र मुनि नेर गई उनको चरणतिर एक दृष्टि लगाएर उभिरहिन्। यी कन्या आफ्नो खुट्टाको बुढी औँलाले बारम्बार भुइँ खोस्रन लागिन्। पूर्णिमाको चन्द्रमाको जस्तो अनुहार परेकी तथा आफ्नै तेजले प्रकाशमान भइराखेकी परम सुन्दरी कन्यालाई देखेपछि उदार चित्तका मुनि उनलाई सोध्न लागे, ए नानी, तिमी कसकी छोरी हौ? कहाँबाट र के कामका लागि यहाँ आएकी हौ? तिम्रो आउनाको प्रयोजन क्या हो? हे सुन्दरी, यी सबै कुरा मलाई ठिक ठिकसँग भन। मुनिले यस्तो भनेको सुन्दा यी कन्या हात जोडेर भन्न लागिन्, हे मुनि, आफ्नो शक्तिले तपाईँ मेरो मनको अभिप्राय बुझ्न सक्नुहुन्छ। हे ब्रह्मर्षि, मेरो नाम कैकसी हो। पिताको आज्ञाले म तपाईँ कहाँ आएकी हुँ। अरू बाँकी कुरा म भन्न सक्दिनँ, स्वयं आफै बुझ्नुहोस्। मुनिले ध्यान गरेर फेरि भने, हे भद्रे, तिम्रो मनमा जे जे कुरा छन् ती सब मलाई ज्ञात भए। मतवाला हात्तीको जस्तो हिँडाइ भएकी हे सुन्दरी, तिमी मबाट पुत्र जन्माउन चाहन्छौ, तर भयङ्कर बेलामा आएकी हुनाले तिमीबाट कस्तो सन्तान उत्पन्न हुनेछ सो म भन्दछु, सुन। तिम्रो छोराको आकार भयङ्कर हुनेछ, स्वभाव क्रूर हुनेछ र भयलाग्दा स्त्री पुरुषको साथमा रहन निको मान्नेछ। हे सुन्दरी, तिमी भयङ्कर काम गर्ने राक्षसहरूलाई उत्पन्न गर्नेछौ। मुनिका यस्ता कुरा सुनेपछि यी कन्या प्रणाम गरेर उनलाई भन्न लागिन्, हे ब्रह्मवादी भगवान, तपाईँद्वारा यस्ता दुराचारी पुत्र उत्पन्न गराउने मेरो अभिलाषा छैन। तसर्थ उत्तम पुत्र जन्माउने अनुग्रह गर्नुहोस्। कैकसी कन्याका यस्ता कुरा सुनेपछि चन्द्रमाले रोहिणीसँग बोले झैँ गरी मुनि श्रेष्ठ विश्रवा उसलाई फेरि भन्न लागे, हे सुन्दरी, तिम्रो कान्छो छोरो मेरो वंशलाई सुहाउने किसिमको र धर्मात्मा पनि हुनेछ। तिमीले यसमा सन्देह मार्नु पर्दैन। हे रामचन्द्र, यति कुरा भएपछि यी कन्याले बडो विभत्स तथा अति भयङ्कर राक्षस पुत्र जन्माइन्। यसका 10वटा टाउका, लामा दाँत, तामाको रङ जस्तो रातो ओठ, बडे मानको मुख, टल्किने कपालका रौँ र 20 हात थिए। शरीरको वर्ण गाजलको थुप्रो जत्तिकै कालो थियो। यो पुत्र उत्पन्न हुँदाखेरि मुखबाट आगोको ज्वाला निकालिरहेको शृङ्गाली तथा अरू अरू मांसाहरू पशुपक्षी देब्रेपट्टिबाट मण्डली बाँधेर प्रदक्षिणा गर्न लागे। देवताहरूले रगतको वर्षा गर्न लागे। बादल बडो चर्को स्वर झिकेर गर्जन थाले। सूर्यको ताप धमिलो हुन गयो र ठुला ठुला उल्का पृथ्वीमा झर्न लागे। पृथ्वी काम्न लागिन्। जताततै रुखो हावा चल्न लाग्यो। अचलसँग रहेका नदीहरूका स्वामी समुद्र खलबलिएका देखिए। ब्रह्म समानका पिताले यस पुत्रको नामाकरण गरे। 10 टाउको लिएर जन्मेको हुनाले यसको नाम दशग्रीव हुनेछ भनी यिनले भने। यसपछि महाबली कुम्भकर्ण उत्पन्न भयो, जसको भन्दा ठूलो यस संसारमा अरू कसैको शरीरै थिएन। कुम्भकर्णपछि डरलाग्दो मुख भएकी शूर्पणखा नाम गरेकी छोरी जन्मी। कैकसीको गर्भबाट विभीषण नाम गरेको कान्छो छोरो पनि जन्मियो। यो भने धर्मात्मा थियो। विभीषण जन्मँदाखेरि महापराक्रमी देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे, दुन्दुभी बजाउन लगाए र आकाशमा बारम्बार धन्य धन्य भनेको आवाज सुनिन लाग्यो। सबै लोकलाई आकुल व्याकुल पार्ने यी महाबली दशग्रीव र कुम्भकर्ण त्यस जङ्गलमा बिस्तारै बिस्तारै बढ्न लागे। कुम्भकर्ण प्रमत्त भएर धर्मवत्सल महर्षिहरूलाई समात्दै खाने गर्दथ्यो र सदा असन्तुष्ट भएर तिनै लोकमा डुल्दथ्यो। विभीषण भने धर्मात्मा हुनाले सदा विधिपूर्वक धर्म कार्यमा तथा स्वाध्यायमा लागिरहन्थे र नियमित आहार गरेर इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्दथे। केही कालपछि एक दिन धनेश्वर पुष्पक विमान चढेर आफ्ना पिताको दर्शन गर्न भनी आए। आफ्नो तेजले प्रकाशमान भइराखेका धनेश्वरलाई देखेपछि राक्षसी कैकसी छोरा दशग्रीव नेर आई भन्न लागि, हे छोरा, आफ्ना दाजु कुबेरलाई त हेर, उनी आफ्नो तेजले कस्तो प्रकाशमान भइराखेका छन्। दाजु भाइ भए तापनि तिमीमा र उनमा कति फरक छ, सो त विचार गर। हे अमित पराक्रमी दशग्रीव, अब तिमीले वैश्रवण समानको ऐश्वर्यवान हुने प्रयत्न गर्नु पर्यो। आमाका यी कुरा सुन्दा प्रतापी दशाग्रीवलाई खुबै डाहा भएर यिनले उत्निखेरै प्रतिज्ञा गर्यो, हे आमा, म तपाईँको सामुन्यमा दाजुको समान अथवा उनीभन्दा पनि बढ्ता पराक्रमी हुने साँचो प्रतिज्ञा गर्दछु। अब तपाईँ मनमा ताप लिन छाडिदिनुहोस्। यसपछि रिसको झोकमा परेर दशाग्रीव कठोर काम गर्नका लागि आफ्ना भाइलाई साथमा लिएर तपस्या गर्न भनी तयार भयो। तपस्याद्वारा अभिलाषा पूर्ण गर्दछु भन्ने निश्चय गरेर यो आफ्नो सिद्धिका लागि गोकर्ण नामको आश्रममा आएर रहन लाग्यो। यो उग्र पराक्रमी राक्षस आफ्ना भाइहरूलाई साथमा लिई अनुपम तपस्या गर्न लाग्यो र तपस्याद्वारा प्रभु ब्रह्मालाई प्रसन्न गराएर उनीबाट यसले विजय हुने वर पायो।